वेदर पनि बब्बाल भएको छ, झन् झन् रात पऱ्यो उति दामी देखिरहेको छ है। यो चाहिँ हाम्रो गाउँ सिरानमा हो। यतातिर बाघहरू पनि देखिन्छ नि फेरि साथीहरू, भेटिन्छ, जम्का भेट हुन्छ बाघ भालुहरू। के छौ भने ठिक छौ भन्छ हिँड्छ फेरि। धेरैजनाको युट्युब भिडियोमा देख्नु भएको होला यो रोडको भिडियोहरू, भाइरल रोड हो हाम्रो खोटाङ जिल्लाको। कति फलिरहेछ गर्ने हो। कस्तो दामी थियो क्या त्यो हुर्लुङतिर यार, आम्मामा है बादलले के बुट्टा भरे जस्तो यार। देवीथान आइपुग्यौँ, उकालो अब यो माथिको डाँडामा चढ्नुपर्ने।
देवीथान डाँडा
कस्तो दामी के। हाम्रो घर चाहिँ सिधै तल हो, डाँडै डाँडा झर्ने हो। अब झर्दा चाहिँ अब मजा हुन्छ होस्, थकाइ लाग्दैन। उकालो आउँदा चाहिँ लास्टै फ्याक भएको थियो हामी अघि। स्पेसल मुड हो हामी आउने कारण के भन्दाखेरि चाहिँ देखिसक्नुभयो होला यो है स्पेसल। भोलि सब हामी खेताला छौँ, काकाकीहरू तल रोप्ने अरे बारीमा मकै के अरे कोदो।
ओके, सबैजनाले मेरो मामालाई चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो होइन।
हजुर
सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँहरूले एकदमै अर्ग्यानिक भ्लगहरू हाल्ने गर्नुभएको छ आजकल।
एस हेलो साथीहरू, welcome back to my another video है। आज चाहिँ हामी गाउँमा काम गरिसक्यो, बिहानदेखिको काम गरेको काका भतिजहरू दाजुभाइ हामी। अनि अब हामी चाहिँ सङ्स गाउँलाई छाडेर माथितिर हावा खान जान लाग्छौँ।
झरौँ भाइ लिएर
हामी चारजना, सुबिन पनि जाने भने त सुबिन चाहिँ गएन, सुबिनको चाहिँ समस्या पऱ्यो अरे।
एक एक मुठी पनि पुग्दैन।
अनि हामी चाहिँ अहिलेसम्म हाम्रो काकातिर गऱ्यौँ सबैजना हाम्रो टोलीहरू। त्यसमा एकजना टोली चाहिँ अलिकति ठग छ। काकाले हिजो मलाई काका म छु भन्थ्यो, आज तर केटो आइदिएन। अब हामी चाहिँ लाग्यौँ घुम्दै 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 माथि त्यो बादल लागेको छेउसम्म यसो हल्का घुम्नु, रिफ्रेस हुनु। अलिक ह्याङ भयो, टेन्सन भयो नि हिँडेको। यहाँ तल चाहिँ हाम्रो काका काकीहरू भोलिको लागि पुरा रेडी छ, बिउहरू कोदो रोप्ने। भोलि हामी पुरै यहाँ खेताला,
भोलि सबै खन्ने होइन हामी।
भोलि सब हामी खेताला छौँ। काका काकीहरू तल रोप्ने अरे बारीमा मकै के अरे कोदो।
काका
बाजे म भोलि खेताला छु कि छुइनँ?
सबजना छ
सबै हो
सब हो के टोली।
ल ढुक्क। अब लाग्यो अहिले
अनि अब हामी चाहिँ मुढेसम्म पुग्छौँ, अनि मुढे गएर एकछिन घुमेर झर्छौँ हामी दाजुभाइ काका भतिजहरू।
भोलि 2 घन्टामा सक्दिनँ झ्यापले गर।
त्यो बाटो चाहिँ हाम्रो यताबाट हिँड्दै जानु चाहिँ दामी छ है, अलिक जुकाहरू चाहिँ लाग्छ तर अब बाटो त त्यो है बर्खाको समयमा त है साँच्ची हिउले उले है।
लास्टै चिप्लो छ, लास्टै चिप्लो छ बाटो।
ठिक छ, मुढेको चिसो हावा खाएर जानु झर्नुपर्छ। मुढेमा गएर हामी आलु खाएर झर्छौँ, आलु खाने हिँडेको मुढे हामी। सुबिनलाई चाहिँ आलु मन पर्दैन अरे, नजाने अरे।
साह्रो पऱ्यो होला है।
अब यस्तै छ, ठिकै छ। हाम्रो गाउँको रोड खतरा रोड है यो चाहिँ।
चारजना लिएर आउँदैछु
यहाँ अलिकति समस्या छ रोडमा, यो गाडीहरू आउँदाखेरि चाहिँ निस्किनुलाई अलिक गाह्रो हुन्छ।
त अनि।
ल गाइजहरू, हामी चाहिँ गाउँ सिरान आइपुग्यौँ, लास्टै गर्मी भयो।
देवीथान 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 डाँडा
देवीथान आइपुग्यौँ, उकालो अब यो माथिको डाँडामा चढ्नुपर्ने। गर्मी चाहिँ लास्टै है दाजु, हो आम्मा लास्टै गाह्रो छ।
सगरमाथाको चढाइ जस्तै हुन्छ यहाँ चाहिँ।
हामी चाहिँ मुढे जाऊँ भनेर हिँडेको, अब कहाँसम्म पुगिन्छ भन्ने कुरो हो। भतिजहरू अगाडि छ दुईजना, भतिजहरूले कहाँ कहाँ टेन्सन नगर्नु, मुढेमा लोकल भालेको व्यवस्था फुल छ भन्छ।
पुग्नुपर्छ मुढे डाँडासम्म।
अब हेरौँ।
हामी त बुढाखाडा पऱ्यो होइन, भतिजहरू छ जल्दो बल्दो ढुक्क ढुक्क।
हामी त भतिजहरूलाई पछ्याउने मात्रै हो हामी त। ओह हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, बर्खा लागेपछि यो माथि माथि बादलले छुटेको चाहिँ लेख भन्छ, अलि उँधो चाहिँ अलिक बेसी पारीतिर त्यस्तै छ।
भतिजिने बुवाहरू चिनिँदैन केटा। अब
ओफ हाम्रो चाहिँ अब यो थुम्की डाँडा भन्छ, मासतिर थुम्की डाँडा हो।
मनमा गुनेर राख्छ अरे
हामी चाहिँ थुम्की डाँडा हुँदै ठ्याक्क मुढेको डाँडा जान्छौँ।
हामीलाई चाहिँ।
पसिना चाहिँ बबालै आउँछ यार, बब्बाल।
यो कुरा चाहिँ लेखेर
पहिला हाम्रो भलिबल ग्राउन्ड यही मुनि हो, उयो अलिअलि देखेको, त्यहाँ हामी भलिबल दह्रो खेलेको एक सिजन। यहाँ
कति अर्डर गरिस् त हौ अनि
कस्तो छ साथीहरू, हिँडाइ मजा भइरहेछ,
मुना
हिँडाइ चाहिँ बबाल, पुरै भिजियो पसिनाले पनि।
फेरि त हाम्रो क्रेडिट खाने होटल त नानाको हो नि त, बेस्टी हो नि त। फेरि
केटा यात्रा कस्तो हो?
बबाल हुँदैछ।
दिनभरि काम गरेर है बेलुका भएपछि यसो लेकतिर जाऊँ त, चिसो हावा खानु भनेर हिँडेको त पसिनाको धाराले भिज्यो नि। तर चिल छ ठाउँ चाहिँ, जति भयो उति मजा। थुम्की डाँडामा आइयो साथीहरू, थुम्की डाँडा भन्छ हाम्रो चाहिँ यसलाई। बल्ल यहाँसम्म चाहिँ लास्टै डेन्जर हो बाटो तलबाट आउनुलाई, कुहिरो माथि। हाम्रो गाउँ तल छ, देखिँदैन बादलले। अब यहाँबाट चाहिँ अलिक बाटो माथि मुढेसम्म चाहिँ सम्मसम्म यस्तो यस्तो खालको छ, नत्र यस्तो ठाडो उकालो हामी आएको यहाँ चाहिँ। अब चाहिँ अलिक सहज हुन्छ हिँड्नुलाई, अलिक चिसो पनि भयो नि त माथि अब बादलभित्र, अब चाहिँ गर्मी खासै हुँदैन। लागिँदैछ चार भाइ। अब मुढे यहाँबाट लगभग कति लाग्छ, 15-20 मिनट, 20 मिनट मुढे 20 मिनट लाग्छ हामीलाई हामी पुग्नु। ठ्याक्क हाम्रो चाहिँ मुढेको मुनि गाउँ हो कि, त्यो भएर हाम्रो चाहिँ शिरमा मुढे पर्छ। त्यो भएर बेला बेला दर्शन गर्नु चाहिँ जानुपर्छ मुढेलाई। सबजना पसिनाले भिजेर गाह्रो बनायो नि त, तर बबाल छ वेदर चाहिँ साथीहरू, चिल छ, आनन्दको सुनसान, चराहरू कराउँछ हल्का। यतातिर बाघहरू पनि देखिन्छ नि फेरि साथीहरू, भेटिन्छ, जम्का भेट हुन्छ बाघ भालुहरू। के छौ भने ठिक छौ भन्छ हिँड्छ फेरि। हाम्रो चाहिँ ठाउँ यस्तो डेन्जर, चारैपट्टि जङ्गल छ। उफ, अब मुढे पुग्छौँ एकछिनमा, अनि यसो मुढे हल्का एक दुई राउन्ड हानेर अनि झर्ने फेरि। झर्दा त फिलिली हो, ओह्रालो लडे पनि उधै हो, चिप्ले पनि उधै हो, घरै झर्ने हो। घङ्गुरु फलेछ साथीहरू, अब घङ्गुरुको सिजन आयो, बबाल मिठो हुन्छ खानलाई चाहिँ। अलिकति पाकेन रहेछ मजाले, कति फलिरहेछ गर्ने हो। बबाल मिठो, दामी छ, दामी। गाढो गाढो। ल साथीहरू, यो चाहिँ औषधि हो, ए चिप्ले किरा हो, कालो चिप्ले किरा, एकदम औषधि भन्छ यसलाई चाहिँ। यहाँ रहेछ बाटोमा, मान्छेले एकदम मजाले खान्छ है यहाँनिर। मलाई चाहिँ अलिक घिन लाग्छ, मजाले यहाँ फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ यस्तो पानीमा बिलाउँछ कि, पानीमा यसो खेला राख्नुपर्छ, यत्तिकै बिल्लिन्छ यहाँ।
टिप्ले के हो एकदम यो चाहिँ कालो खालको रहेछ एकदम
यता चाहिँ हाम्रो यार्सा गुम्बाहरू पनि पाउँछ भनेर भतिजले गफ दिँदैछ, तर त्यो चाहिँ होइन है। फेरि मेरो सब्सक्राइबरहरू भ्रममा नपर्नु, भोलि मलाई यार्सा गुम्बा ल्याइदिनु भन्यो भने मैले के लानु, निङ्ग्रोको मुन्टा। यस्तो छ साथीहरू, अब चिसो चिसो मौसममाथि मुढे जति आयो उति इनर्जी आउँदैछ है अब चाहिँ, किन अलिक सम्म सम्म बाटो पनि छ नि त्यतातिर त, उकालो छैन धेरै। अब 15-20 मिनट हिँड्यो भने हामी ठ्याक्क मुढे पुगिन्छ। अलिक ढिलो ढिलो हिँड्यौँ हामी, झर्दा अलिक टाइम लाग्छ होला। अलिक गएर यत्रो दुःख गरेर बस्नै पऱ्यो, घुम्नै पऱ्यो होइन, अनि यसो हल्का खानै पऱ्यो। फेरि त्यस्तो अरू होइन नि, फेरि अरू होइन सुकुटी। मुढेको सुकुटी लास्टै मिस भइरहेको छ यार। आज भक्कु क्रेडिटमा खाएर झर्ने हो, पैसा चाहिँ कोहीसँग छैन हामीसँग है।
एकदम भुक्का हो।
आन्टीहरूले चिन्ने हो कि होइन हामीलाई, फेरि भाइहरू त को मैले चिनिनँ त भन्यो भने त सकियो त।
अस्ति नै हामीले त
ल फाइनल्ली साथीहरू, हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसन चाहिँ माथि हो, मुढे डाँडा। धेरैचोटि एक्सप्लोर भएको छ मुढे डाँडा, आइपुग्यौँ।
हेलो, हाम्रो 1 घन्टाको यात्रा पछाडि, पैदल यात्रा पछाडि हामी चाहिँ गन्तव्यमा आइपुग्न लागेछौँ।
बादल पनि दामी खुलेको छ है अहिले चाहिँ, यस्तो छ। आमा तल तल बादल लाग्दैछ, यस्तो दामी साथीहरू। अब चाहिँ सास आयो धेरै नै।
मेरो साथमा भाइहरू छ, भतिजोहरू।
त्यो माथिको चाहिँ हाम्रो मध्य पहाडी लोकमार्ग हो, एकदम यो भोजपुर जाने बाटो।
गर्मी भइरहेछ, चिसो चिसो मौसम छ,
हाम्रो गाउँबाट निस्किने बाटो यो चाहिँ मुढे सर्टकट।
तातिरहेछ, तर मौसम एकदम
जुकाले पनि खायो एक दुईवटा,
रमाइलो।
थररै काम यार उकालोले। तल तल फेरि बादल लाग्यो, हामी माथि निस्क्यो, माथि बादल खुल्यो। मौसमले हामीलाई क्या दामी साथ दिइरहेछ क्या, खुल्ला भयो। मुढे बजार चाहिँ अलिक परतिर पर्छ गहिरामा, मेन डाँडा चाहिँ हो मुढे घुम्ने मान्छेहरू। यो डाँडा चाहिँ भर्खर भर्खर नयाँ नयाँ होटलहरू खुल्दैछ है। मुढे डाँडा आइपुग्नु धेरै चर्को पऱ्यो साथीभाइहरू, थरर कामियो है। लगभग लगभग अब चाहिँ आइपुग्नु लाग्यौँ, सबैजना बसिरहेको छ है। माथिको डाँडा टप माथिको है, बिचमा रोड छ, त्यो परको रोड। भतिजहरू एकदम अगाडि आएर इनर्जी छ भतिजसँग टन्न। तलको चाहिँ हाम्रो गाउँ है, बादलले छोपिरहेको छ। हामी चाहिँ यस्तो छ साथी बादलमाथि, स्वर्ग हो स्वर्ग हो, बल्ल मजा भयो। आ बल्ल सास आयो। हैट आमा मुढे डाँडा हाम्रो हरेक जुनै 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 प्रोग्राममा पनि मुढे डाँडा मिस हुन्छ, जे गरे पनि मुढे डाँडा जाऊँ भन्ने हो। पारीको खाम्ला, नुनथला, पुरै छोपिरहेको छ हाँबुहरू बादलले, बिचमा हल्का देखिरहेको छ बस्ती। पुरै चारैपट्टि बादल चाहिँ अहिले यहाँ लागेको छैन, कस्तो दामी है समय, कस्तो ठ्याक्क के चारैतिर बादल छ। अहिले हामी आयौँ, यहाँ बादल थियो तल थिएन, अहिले हामी आयौँ यहाँ बादल थिएन, तल तल बादल छ। के आनन्द भयो है दाजु, हाइट स्वर्गमा आएछ। पहिले माथि चाहिँ हाम्रो हलेसी एफएमको टावर थियो, त्यो चाहिँ चल्दैन क्या, हलेसी यहाँ थियो, रूपाकोट एफएम भन्ने त्यहाँ थियो है। हाम्रो खोटाङमा चाहिँ दुईवटा एफएम थियो, अहिले चाहिँ रूपाकोट मात्रै होला कि रूपाकोट पनि बन्द भयो, दुइटै बन्द भएछ। किनकि सबै हामी अब खतरा भयो नि त, समाचार सुन्नु खासै सुनिँदैन नि त, खोटाङमा त्यस्तो नराम्रो घटनै घट्दैन नि त, समाचारले के अरे उनीहरूले एफएमले समाचारै पाउँदैन नि त भनेर
ए भन्नु छ यहाँ चाहिँ बन्द भयो।
चलिरहेछ। ए अनि त्यो टावरले कहाँबाट काम गर्छ?
ए फोटो
अब फोटो सेसन चल्छ हाम्रो यहाँ। ल अब हामी चाहिँ मुढेमा फोटो खिच्यौँ, अब लाग्यौँ पर मुढे बजारतिर एकछिन, त्यहाँ मुना भान्जीमा आउनु भएको रहेछ हाम्रो प्रमिसा राई काकी भ्लग है, प्रमिसा राई काकी एकदम फेमस खोटाङको युट्युबर, उहाँले पनि राम्रो भिडियो बनाउनुहुन्छ, उहाँसँग भेट्नु जाँदैछौँ। हाम्रो सानो भिडियो मिटअप, अब हामी त सानो युट्युबर होइन, यसो प्रमिसा भान्जीको सब्सक्राइबरहरूको आएर मेरो च्यानलमा सब्सक्राइब हान्छ भन्ने आशा छ मलाई, अलिअलि सब्सक्राइबर बढ्छ भन्ने आशा छ। आज भेट हुँदैछ हाम्रो यहाँ माथि चाहिँ रोड हो यो चाहिँ हाम्रो मध्य पहाडी, एकदम पिच छ बाटो, यो चाहिँ चौर यहाँको एकदम। हामी यहाँ चाहिँ तपाईँको चाहिँ हरेक ओकेजनमा आएर टक्क पिकनिक खाने पिकनिक स्पटहरू चाहिँ दामी छ है, सबजना मान्छेहरू आउँछ। अब हामी सर माथि रोड अनि तेर्सो तेर्सो। अब पर चाहिँ प्रमिसा भान्जी चाहिँ आइसक्नु भएको छ अरे, काठमाडौँबाट आउनु भएको रहेछ आज, उहाँ पनि आउनु भएको छ, भेट पनि हुने भयो। अनि उहाँ पनि भिडियो बनाउँदै हुनुहुन्छ होला सायद मेरो विचारमा है, हामी दुईजनाको भेट हुने भयो। मजा भइरहेछ यार, थकाइ लाग्यो पनि। रोड आयो फाइनल्ली। ए यो रोडको भिडियो धेरैजनाको युट्युब भिडियोमा देख्नु भएको होला, यो रोडको भिडियोहरू भाइरल रोड हो हाम्रो खोटाङ जिल्लाको। आमामा कस्तो दामी थियो क्या त हुर्लुङतिर यार, आमामा है बादलले के बुट्टा भरे जस्तो यार।
यो बोक्दा पर्छ।
ओ मनोज दाई कस्तो लागिरहेछ? दुःख पछिको के भन्छ, सुख राम्रो नि त, सङ्घर्ष पछिको चाहिँ यो प्रतिफल हो हाम्रो।
सङ्घर्षको
उकालोमा झन् झन् रुएको थियौँ हामी है, फर्किने पनि प्लान हुँदै थियो, तर आइपुग्यौँ। आम्मा मैले आएपछि त ठाउँ चाहिँ आह दिने खालको छ भइरहेको छ। लाग्यौँ अब हाम्रो मेन भ्लगर प्रमिसा राई काकीलाई भेट्नु बाँकी छ, भान्जीलाई। ओहो हो चिल छ यार, चिल छ ठाउँ चाहिँ कसम यार। एच आमा तपाईँहरूलाई हाम्रो ठाउँ कस्तो लाग्यो त भनिदिनु पऱ्यो कमेन्टमा, ड्याङ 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 गएर। ल ल ल मुडे बजार आइयो फाइनल्ली। हाम्रो भान्जी त्यहाँ हुनुहुन्छ जस्तो छ, पुरै भिडियो बनाउँदै हुन्छ। सौराज ट्रक आयो, सौराज ट्रक। खोटाङ सामान ल्याउने गाडीहरू हो यो चाहिँ तराईबाट। घरहरू यहाँ पनि यस्तो दामी दामी बन्न थालेछ यार, पुरा ढलान गरेर है। आमा मुढे पनि केही प्रगति हुँदैछ साथीहरू, यस्तो यस्तो थियो। अब नमस्ते नमस्ते हाम्रो प्रमेश्वर राई काकी भ्लग, हाम्रो भान्जी नमस्कार। भान्जी भेट्यो फाइनल्ली, काठमाडौँबाट आउनु भएको रहेछ अहिले।
कतिखेर आइपुगेको?
अब भान्जीलाई भेटेर खुसी लाग्यो, सरप्राइज भयो त भान्जी। अनि खोटाङमा, हाम्रो खोटाङमा त सरप्राइज भयो त भान्जी त यस्तो। आमा एच ल भान्जीलाई हाम्रो खोटाङमा welcome छ, नमस्कार।
नमस्ते नमस्ते, ल नमस्ते।
ओए फोटो
हाम्रो भान्जीलाई खोटाङमा welcome छ, हाम्रो खोटाङमा।
कतिखेर आइपुगेको?
प्रमेश्वर राई काकी भ्लग है, प्रमेश्वर राई काकी भ्लग हाम्रो वान एन्ड ओन्ली खोटाङको भ्लगर अलिकति चल्नु भएको।
म भइसक्यो नि पहिला।
हामी चाहिँ आन्टीकोमा आइपुग्यौँ।
यता जान आएको
सन्चै हुनुहुन्छ आन्टी? चाहिँ हुनुहुन्न के हो?
यहाँनिर टक्क ऊ गर्दै हुनुहुन्थ्यो कि
आन्टी लाग्यो बाटो
कता
उहाँले चाहिँ
धरानतिर
फेरि जानुभयो? कहिले?
अस्ति।
स्पेसली।
ए आन्टी त फेरि जानुभएछ धरानतिर। यात्रा कस्तो रह्यो?
नमस्ते मामा, यात्रा एकदम सफल रह्यो,
नमस्ते, यात्रा कस्तो रह्यो?
है।
एकदम राम्रो। अनि कस्तो गर्मी हुन्छ होला सोचेको थिएँ, दिन पनि एकदम उ भयो क्या, शीतल भयो, त्यस्तो गर्मी पनि भएन।
हजुर आमामामा है। ल यहाँ चाहिँ स्कुल चाहिँ अब अफ हुने टाइम भएछ है। भाइ बहिनीहरू पुरै स्कुल नजिकै छ क्या, सुर्के यहाँ के भन्ने मुढेको गाडी तल। आमामा हाम्रो नेपाल खोटाङमा पनि यस्तो विकास छ है, पुरै स्कुल बस पर्खिरहेको छ विद्यार्थी भाइ बहिनीहरूलाई। यस्तो मजाले सुविधा धेरै आइसक्यो खोटाङमा। नेपाल भारत सहयोग हिल साइड स्याम्पल एकाडेमी रहेछ। आमा त्यस्तो छ सुविधा साथीहरू, हाम्रो खोटाङमा पनि त्यस्तो नराम्रो छैन स्कुलहरू, राम्रै भएको छ अहिले। अब हामी चाहिँ यहाँ सङ्गम होटलमा खाजाहरू व्यवस्था गर्दै हुनुहुन्छ हाम्रो भान्जीले।
के इफेक्ट सिफेक्ट लगाएर बस्नुपर्छ
ओ सरकार, हाम्रो सर पनि त्यहाँ हुँदो रहेछ। टक्क अनि यहाँ चाहिँ हाम्रो आन्टीकोमा चाहिँ स्पेसल मुड हो। हामी आउने कारण के भन्दाखेरि चाहिँ देखिसक्नुभयो होला यो है, स्पेसल एकदम फेमस हाम्रो खोटाङमा यो। त्यही पनि मुढे र हुर्लुङ, मुढे र हुर्लुङ एरियामा चाहिँ एकदमै म्याक्सिमम हो। ल साथीहरू हाम्रो चाहिँ आज दामी थुक्पा है, दामी थुक्पा। ल है, ओहो अलि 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 अँध्यारो छ है हाम्रो रुम चाहिँ, त्यही पनि ठिकै छ।
खै निरेलाई
तर थुक्पा चाहिँ कसम आन्टी ए बजु ऊ छ, खुर्सानी छ, खुर्सानी खुर्सानी छ
खोर्सानी त्यही पिरो होला मामा?
हो, लाउनु भएको छ।
अँ
ल एउटा उदिन चमिच फेरि
दामी
दामी जस्तो छ जस्तो चाहिँ हेर्दा चाहिँ अब भोक लागिरहेछ। हुन्छ हस्, एउटा काँटा पनि दिनु ल।
उकालोमा यसो
ओ कसम तर यार बबाल लाग्यो है।
बबाल छ
भतिजहरू त बोल्थ्यो नि त यार, यसो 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 पनि यसको पनि दिने गरौँ न यार।
यस्तो हो नि त, खाने बेलामा बोल्नु हुँदैन नि त फेरि।
मामा यतै।
ल भान्जी ल है,
दामी रहेछ।
तर दाजु। ल साथीहरू खाजा खाइसक्यो है हामीले चाहिँ है, भक्कु मजाले थुक्पा दामीमा भएको थियो यहाँ मैले। हस् आमा धन्यवाद।
हस् बाबु, ल हस् हस् हस्।
अब आन्टी आएपछि फेरि आउँछौँ हामी। अब हाम्रो जहिले आउँदाखेरि खाने ठाउँ चाहिँ आन्टीकोमा हो। आन्टी चाहिँ अहिले हुनुहुन्छ धरान जानु भएको रहेछ।
सबै भ्लगरै भ्लगर यार।
अब हामी चाहिँ लाग्छौँ ओह्रालो सर यस्तो छ मौसम यी। अब घुम्दै आइयो, यहाँ भान्जी पनि भेटियो, खुसी लाग्यो। अब घर झर्ने हो बिस्तारो, पानी पनि परेको छैन, दामी छ मौसम, दामी मौसम चाहिँ बबाल छ बबाल खतरा। अब घर झर्छौँ अहिलेकै बाटो हामी चाहिँ हिँड्दै हिँड्दै सर। अनि भान्जी हाम्रो खोटाङको वेदर कस्तो लाग्यो तपाईँलाई?
हजुर एकदम दामी छ, बबाल छ मामा सिरी,
भान्जी चाहिँ भर्खर आइपुग्नु भएको छ काठमाडौँबाट, खाजा खायौँ, अब झर्दैछौँ घर।
दामी छ दामी, एकदम शीतल है गर्मीमा।
हामी पनि घुम्दै आएको थियौँ, ठ्याक्क आज संयोग भेट हुने, सँगै झर्छौँ घुम्दै घुम्दै घर। मजा भएको छ जे होस्, बाटो पनि यस्तो दामी छ, बाटो चाहिँ दामी लागेको यार, तर अलिक पिच अलिक कम भएको यसमा, अलिकति अझै यसमा एक पत्रै माथि गऱ्यो भने दामी हुन्छ। दामी। हाम्रो पन्ध्र साड आए।
गोप्रोमा हामी पनि आउनु पाइयो।
ल भान्जी यसो हाम्रो पनि च्यानललाई सब्सक्राइब गर भनिदिनु पऱ्यो के।
अरे ए कहाँ तपाईँ मभन्दा खतरा भइसक्नु भयो होइन?
आइच त्यस्तो नभन्नु न भान्जी।
ओके, सबैजनाले मेरो मामालाई चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो होइन।
हजुर
सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँले एकदमै अर्ग्यानिक भ्लगहरू हाल्ने गर्नुभएको छ आजकल, अनि मलाई एकदम मनपर्छ।
एस
म मामाको पनि बिग फ्यान भइसकेको छु आजकल होइन। अनि यो गोप्रोमा फेरि नजिकै हामी यत्रो नदेखिन्छ कि मलाई डर लाग्छ।
ल हस्, thank you भान्जीलाई। अब आशा छ सब्सक्राइबर बढ्छ भन्ने, भान्जीको सब्सक्राइबर मेरोमा पनि हेर्नुहुन्छ भन्ने आशा लागिरहेको छ।
परिहाल्यो नि, सबैजनाले माया गरिदिनु होला।
हजुर ल अब हामी चाहिँ हाइकै बाटो झऱ्यौँ साथी, माथि निस्केको थियौँ यो बाटो, अब फेरि यो बाटो झर्दैछौँ हामी घरै। भतिजहरू हामीहरू हाम्रो डाँडै डाँडा झर्ने चौरे चौर, यस्तो दामी छ, बादलमाथि हामी छौँ, यस्तो दामी छ सिनेरी, आमामामा कस्तो दामी क्या। हाम्रो घर चाहिँ सिधै तल हो, डाँडै डाँडा झर्ने हो। अब झर्दा चाहिँ अब मजा हुन्छ होस्, थकाइ लाग्दैन। उकालो आउँदा चाहिँ लास्टै फ्याक भएको थियो हामी अघि साथीहरू। अब के गर्नु होइन, रमाइलो भयो तर दामी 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 मौसम चाहिँ बबाल। ए यस्तो बादल के तल हेर्नु त, आमामा कसम तलको चाहिँ हाम्रो गाउँमा हल्का देखिँदैछ, त्यस्तो धेरै देखेको छैन क्लियर, हल्का क्यामेरामा त खासै आउँदैन होला, तर ठाउँ चाहिँ यस्तो छ। त्यो हाम्रो गाउँघर चाहिँ अर्ग्यानिक गाउँघर हाम्रो यस्तै छ। ए आमामामा
कहाँ
बबाल साथी, हामी चाहिँ घर जाँदैछौँ, टाइममै झरी पुगिन्छ होला। त्यस्तो
हरियाली।
कस्तो दामी क्या दाइ, बबाल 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 बबाल। आमा नेचुरल ब्युटी हाम्रो ठाउँ
हामी चाहिँ यस्तो के, अब हाम्रो चाहिँ गाडी घरमा जाँदैन भन्दा पनि जान्छ।
है। ल साथी हामी चाहिँ डाँडामा बसिरहेको छौँ। हाम्रो चाहिँ भान्जीले टिकटक रिल्स बनाउँदैछ।
हाम्रो चाहिँ क्यामेराम्यान मनोज दाई घुमाइ घुमाइ देखाउँदै हुन्छ, यता यता राम्रो छ, यता राम्रो छ भनेर।
यतापट्टि चाहिँ राम्रो आउँछ होला मामा।
ऊ यता यता फेरि यता आयो। ल cameraman running, cameraman running.
गाह्रो छ हौ यो Cameraman.
Cameraman Manoj दाईले हत्तै छ आज। जस घोडाले टेकेर।
कस्तो हुँदैन त भने मैले खिचेको पो त। फोटोग्राफर त खतरा हानिदिन्छु नि फेरि, क्यामेराम्यान त खतरा हानिदिन्छु नि म फेरि।
ए गाह्रो छ दाजु क्यामेराम्यान बन्नु। अच्छा गाह्रो छ, गाह्रो।
मेरो यतातिर भाइरल भइरहेको छु कि क्या म फेरि क्यामेराम्यान गरेको।
दामी छ, राम्रो छ, राम्रो छ। ड्राफ्ट गरिहालेँ मैले, फेरि अर्को हुन्छ।
जस ठिक छ, सबै कुराको अनुभव हुनुपर्छ। अब चाहिँ झर्छौँ हामी, रात पनि पर्दै गयो, वेदर पनि बब्बाल भएको छ, झन् झन् रात पऱ्यो उति दामी देखिरहेको छ है। यो चाहिँ हाम्रो गाउँ सिरानमा हो, गाउँदेखि माथि टपमा यस्तो छ साथीहरू। हाम्रो चाहिँ वेदर बब्बाल छ, बब्बाल। हामी छौँ यहाँ अनि साथीहरू, यस्तो दामी छ, कसम मौसम चाहिँ दामी भएको छ। तर यार झर्नै मन लागेको छैन घर। हाम्रो गाउँ तल छ, अब हामी यस्तो यहाँबाट झर्छौँ, यस्तो झरेर यता आएर फेरि यता यस्तो झरेर जान्छौँ। यस्तो छ। रात परेको चाहिँ क्या दामी देखिरहेको छ वेदर पनि, मौसम पनि बबाल भइरहेको छ।
ए कसरी
प्रोफाइल पिक्चर फेर्ने अरे भतिजहरूले।
कसरी झर्ने यस्तो जङ्गलको बाटो?
आफू चाहिँ अलिक बुढेसकाल लाग्यो, फोटो खिच्नु खासै मन लाग्दैन है। ठिकै छ, झर्छौँ। यो चाहिँ बादल छ, बादल हाम्रो गाउँमा माथि माथि त्यस्तो दामी देखिरहेको छ। यो माथि रूपाको डाँडा छ, फेरि माथि टपमा डाँडा छ एउटा, रूपाको डाँडा भन्छ हाम्रो। अहिले चाहिँ बादल देखिँदैन, क्या दामी छ रूपाको डाँडा, यहाँदेखि दामी देखिन्छ है। अहिले चाहिँ बादलले गर्दा देखिँदैन। ठिकै छ, अब हामी झरौँ ल। अब है झर्ने कसैले पनि मन गर्दैन, के हो मुडहरू आयो सबैलाई मुडहरूले मोहनी लाउँछ के हो। मनोज त यहाँ केटाकेटी खेले जस्तो खेल्दै हुनुहुन्छ।
जाडो भयो कि यार,
आगो बाल्दा जाडो जाडो भयो अरे मनोज दाईलाई।
जाडो भयो, आगो ताप्नुपर्छ अब गाइजहरू है। यहाँ चाहिँ पुरा सेको हान्नुपर्छ एकछिनमा।
सेको चाहिँ बाघको होइन, बाघको।
बाघको हो नि फेरि।
हामी छिरिपिती सेको खाइन्छ नि त, बाघको खान्छौँ नि।
नभन्नु कोही घर जानु मान्दैन। म एक्लै कसरी झर्नु यो ओह्रालो? भगवान्, यस्तो ओह्रालो छ जङ्गल घाट।
तिमीहरूले फोटो कस्तो कस्तो खिचेको हो? आमा
दुईजनाले सक्यो
आमा मरेको
म त निकालेँ न एउटै फोटोहरू त्यस्तो धेरै नबनाउ न।
ए यो डिलिट नगर्नु न।
छ त अर्को छ कि
ओइले डिलिट नगर्नु न भरे।
जाउँ न मामा रातभरि ओइ हिँडे हिँड्नुहोस् घर।
होइन यो अरूभन्दा त्यो ठिक थियो के। नगर्नु न, डिलिट नगर्नु न काका। डिलिट नगर्नु न। ओइले चाहिँ डिलिट नगर्नु।
ल साथीहरू, अब हामी चाहिँ घर झऱ्यौँ, पुग्न लाग्यौँ भन्दा पनि आधा बाटो झर्दैछौँ। रात पनि पर्दै गयो है। एकदमै चराहरू किराहरू कराइरहेछ, पुरा किराहरू कराएर क्या दामी देखिरहेछ मौसम। हामी चाहिँ मुढीबाट झर्दैछौँ ओह्रालो, एकदमै हरियाली छ अहिले चाहिँ। बाटो चाहिँ चिप्लो छ है, लेउले गर्दा त्यो पानी परिराखेर लेउ पलाएर। अब झर्छौँ तल घर, अनि खानासाना खाने हो, अनि रेस्ट गर्ने हो। काम धेरै गरियो आज, अनि अब भोलि फेरि कामहरू छ अलिअलि। यस्तो छ साथीहरू, जस गाउँघर रमाइलो छ बस्नुलाई, एकदम शान्त सुन्दर हरियाली है। साथीभाइ सबै गाउँ दाजुभाइहरू गाउँतिर छ प्रायः धेरै छ सबैजना, त्यही भएर पनि गाउँघरमा बस्नु मजा हुन्छ। सबै गाउँतिर छन्, जस रमाइलो भएको छ। हाम्रो गाउँ चाहिँ तल छ, अब जाँदा त्यहीँ जाँदैछौँ हामी। अहिले निस्केकै बाटो तल झर्दैछौँ। झर्नलाई चाहिँ त्यस्तो गाह्रो छैन, चढ्नुलाई चाहिँ उकालो आउनु चाहिँ गाह्रो हो, झर्नुलाई त सजिलो छ, थकाइ लाग्दैन जे भए पनि है।